नमस्कार, कार्यक्रम राजनीति र विकासमा स्वागत छ। म केशव शर्मा। प्रतिपक्षी दलको निरन्तर अवरोधका कारण संसद बैठक अवरुद्ध हुँदै आएको छ। बिहिबारको बैठक सञ्चालन गर्नका लागि सभामुखले थालेको प्रयास पनि सफल हुन सकेन र अर्को बैठक श्रावण 20 गते बस्ने गरी स्थगित भएको छ। संसद बैठक सञ्चालन गर्नका लागि अबको निकास के भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङ हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
प्रतिपक्षी दलले निरन्तर अवरोध गर्दै आएको छ संसद बैठक। तपाईँ त सत्तारूढ दल नेकपाको संसदीय दलको प्रमुख सचेतक पनि हुनुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ?
उहाँहरूले जुन इस्युलाई लिएर जसरी संसद अब्सटेकल गरिरहनु भएको छ त्यो उपयुक्त भएन भन्ने कुरा हो। किन त भन्दाखेरि अन्तर्वस्तुहरूमा कतिपय विषयवस्तुहरूमा मतभेद हुन सक्छ। मतभेद भएछ भने पनि संसदलाई सुचारू रूपले लानुपर्ने आवश्यकता हो र लामो समयसम्म संसद अवरुद्ध भयो भने त्यसले सिस्टममै असर पर्न थाल्दछ। अहिलेसम्म हेर्दाखेरि 24 दिन बितिसकेको छ अवरुद्ध गर्न थालेको। बैठकको हिसाबले हेर्दाखेरि 4-5 वटा बैठकहरू अवरुद्ध भएका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि यो लामो समयसम्म अवरुद्ध गर्नुहुन्न भन्ने हाम्रो आग्रह हो। अब उहाँहरूले जुन मुद्दा उठाउनु भएको छ यो मुद्दा उपयुक्त भएन अथवा संसदीय छानबिन समिति बनाउने भनेर चाहिँ सर्लाहीको घटनाको विषयलाई लिएर जुन उठाउनु भएको छ, छानबिन समिति बन्न नसक्ने विषय होइन। तर विषयहरू के हुन् त भन्ने विषयको सन्दर्भमा हेर्दाखेरि पहिलो विषय त तपाईँको यो ईश्वरपुर सर्लाही ईश्वरपुर नगरपालिकामा असार 14 गते र 15 गते घटेका घटनाहरूको सन्दर्भमा ती चाहिँ 18 गते बसेको मिटिङबाट, सर्वदलीय मिटिङबाट एउटा ढङ्गले सेटल भइसकेको चाहिँ छ र त्यसमा नेपाली काङ्ग्रेसका नेताहरू, राजपाका नेताहरू समेत सहभागी भएर सबैको बिचमा सर्वसम्मत रूपले 14 बुँदे सहमति गरिसकेका छ। त्यसैले त्यो केस चाहिँ सेटल भइसकेका छ। सेटल भइसकेको केसलाई फेरि उक्काउने कुरा चाहिँ मिल्दैन चाहिँ।
तर जसरी
दोस्रो कुरा कुमार पौडेलको चाहिँ घटनाको सन्दर्भमा हो। कुमार पौडेलको घटनाको सन्दर्भमा छानबिन गर्ने भनेर चाहिँ संसदीय समिति नै कै रूपमा रहेको राज्य व्यवस्था समितिले छानबिन गर्ने भन्ने प्रक्रिया सुरु गरिसकेको चाहिँ छ र त्यो छानबिन गर्ने प्रक्रियाको क्रममा त्यसको रिपोर्ट आइसकेको छैन चाहिँ। त्यसो भएको हुनाले यो विषयको बारेमा संसदीय समितिले नै छानबिन गरिरहेको विषय भए हुनाले हिजो सभामुखले के राख्नुभयो भन्दाखेरि यो छानबिनको विषयको बारेमा चाहिँ राज्य व्यवस्था समितिको क्षेत्राधिकारभित्रको विषय पनि पर्या हुनाले चाहिँ राज्य व्यवस्था समितिलाई समय तोकेर छानबिनको लागि अवधि दिउँ, समय तोकिदिउँ र रिपोर्ट लिएर आउँ, यति समय अवधिभरमा छानबिन गरेर रिपोर्ट लिएर आउँ भनेर भनौँ र त्यो रिपोर्टमाथि चित्त बुझेन भने त्यो बेलामा विचार गरौँला, सोचौँला। अहिले चाहिँ राज्य व्यवस्था समितिलाई जिम्मेवारी दिउँ यो छानबिनको विषय भनेर पनि भन्नुभएको थियो। त्यो कुरा उहाँहरूले मान्नु भएन। दोस्रो कुरा के भन्नुभयो भने त्यसो भने वार्ता टोली बनाऊ, दलहरूको बिचमा वार्ता टोली बनाऊ, संवादको प्रक्रिया सुचारू रूपले राखिराखौँ। जतिखेर संवादको प्रक्रियामा निष्कर्ष निस्कन्छ त्यही बेलामा त्यही जे सहमति गर्छन् दलहरूले त्यही प्रक्रिया अनुसार अगाडि बढ्ने हो। त्यसो भएको हुनाले चाहिँ यो दुईटा विषयमा कमसेकम सहमति जुटाइदिनु पर्यो भनेर चाहिँ सभामुखज्यूले दुईटा विषय राख्नु भएको थियो। हामीले सभामुखज्यूले राख्नुभएको प्रस्तावलाई समर्थन गऱ्यौँ, तर नेपाली काङ्ग्रेसका साथीहरूले त्यसलाई समर्थन गर्न सक्नु भएन। त्यसले गर्दाखेरि हिजो पनि निकास निस्कन सकेन। फेरि पनि वार्ता जारी नै राख्नुपर्छ भन्ने भनाइका साथ बैठक उठेको अवस्था हो।
जस्तो यो सभामुखले थालेको प्रयास अहिले सफल हुन सकेन, यद्यपि त्यसको वार्ता निरन्तर चलिरहेछ अथवा चाहिँ त्यो चाहिँ सकारात्मक रूपमा अगाडि बढ्ला र बैठक चल्ला त्यो आफ्नो ठाउँमा रह्यो। तर विपक्षीले जुन माग उठाएको छ नि त्यहाँ संसदीय समिति गठन गर्नै नसकिने हो।
अब संसदीय समिति गठन सम्बन्धी व्यवस्था हामीले नियमावलीमै हेर्ने हो चाहिँ। नियमावलीमा हेर्दाखेरि नियमावलीमा के छ भन्दाखेरि 169 दफामा समितिहरू गठन गर्न सकिने व्यवस्था छ र त्यसैमा चाहिँ त्यसैको आधारमा 170मा 10वटा समिति गठन गरेको छ।
10वटा समितिको क्षेत्राधिकार मध्येमा राज्य व्यवस्था समितिलाई गृह प्रशासन लगायतका शान्ति सुरक्षा लगायतका सुरक्षा निकायहरूको काम कारबाहीको बारेमा हेर्न सक्ने क्षेत्राधिकार राज्य व्यवस्था समितिलाई तोकिएको छ। मानव अधिकारसँग जोडिएका विषयहरूको बारेमा कानुन तथा मानव अधिकार समितिलाई तोकिएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि क्षेत्राधिकार प्रष्टसँग तोकिएको छ। यदि क्षेत्राधिकारको अभाव भयो र चाहिँ तपाईँको क्षेत्राधिकार खुलेन, कुनै नयाँ विषय उठ्यो त्यो क्षेत्राधिकार खुलेन भने 171मा चाहिँ क्षेत्राधिकार कुन समितिले हेर्ने भन्ने कुरा सभामुखले तोकिदिन सक्ने व्यवस्था छ। र यसरी तोक्दा पनि क्षेत्राधिकारको अभाव भयो अथवा चाहिँ कुनै समितिले 10वटा समितिले हेर्न सक्ने अवस्था रहेन, 10वटा समितिको क्षेत्राधिकारभन्दा नितान्त बाहिर क्षेत्राधिकार पर्यो भने 175 77 दफाले चाहिँ तपाईँको विशेष समिति बनाउन सक्ने व्यवस्था छ। अब यो विषय चाहिँ तपाईँको सर्लाहीको परिघटनाको बारेमा मानव अधिकारसँग जोड्नु भएको छ, मानव अधिकारसँग जोडिएको सुरक्षा निकायको कारवाहीको प्रश्नसँग जोड्नु भएको छ। सुरक्षा निकायको कारवाहीसँग जोडिएको विषय राज्य व्यवस्था समितिको क्षेत्राधिकारभित्र प्रष्टसँग परेको विषय हो, हैन। मानव अधिकारसँग जोडिएको विषय गर्ने हो, हेर्ने हो भने कानुन तथा मानव अधिकार समितिको क्षेत्राधिकारभित्र परेको विषय हो। त्यसकारणले ती क्षेत्राधिकारभित्र परेको विषयलाई ती क्षेत्राधिकारभित्र पर्दैन भनेर चाहिँ विषय समिति बनाउने कुरा त बेठिक हुन्छ चाहिँ, हैन। त्यस कारणले गर्दा त्यो त नर्म्सलाई, अहिलेको प्र्याक्टिसलाई अथवा चाहिँ पद्धतिलाई पनि हेर्नु पर्यो चाहिँ। त्यस कारणले एउटा के अरे समितिलाई क्षेत्राधिकार तोकिसक्ने, नियमावलीले क्षेत्राधिकार तोक्ने अनि अर्को चाहिँ समिति बनाएर ओभरल्यापिङ गरेर अर्को समिति बनाउन थाल्ने हो भने संसदीय प्र्याक्टिस त गडबड हुन थाल्दछ, बिग्रिन थाल्दछ। किन त भन्दाखेरि यस प्रकारका घटनाहरू त घटिरहन्छन् चाहिँ। विगत कालमा पचासौँवटा सयौँवटा घटनाहरू घटेका चाहिँ छन्, त्यस्तो घटनाहरू चाहिँ, हैन। भविष्यमा पनि त्यस्ता कतिपय घटनाहरू घट्न सक्छ। अब घट्दै बिच्छे चाहिँ तपाईँको छानबिन समिति बनाउँदै जाने चाहिँ तपाईँको गर्ने हो भने संसदीय समितिहरूको काम के त? संसदीय समिति विषयका समितिहरू जो क्षेत्राधिकार तोकिएका विषयका समितिहरू छन्, कानुनले नै स्पष्ट साथ चाहिँ क्षेत्राधिकार तोकिदिएको चाहिँ छ, ती समितिहरूको काम कारबाही के त, हैन? या त चाहिँ तपाईँको नियमावली चेन्ज गर्नु पर्यो चाहिँ, तिनीहरूलाई क्षेत्राधिकार छैन, राज्य व्यवस्था समितिलाई यो हेर्ने क्षेत्राधिकार छैन भनेर तोक्नु पर्यो, कानुन तथा मानवाधिकार समितिलाई यो क्षेत्राधिकार छैन भनेर तोक्नु पर्यो चाहिँ, कानुन संशोधन गर्नु पर्यो, हैन, कानुन संशोधन गर्नु पर्यो। होइन भने त कानुनमा एउटा नियमावलीमा एउटा व्यवस्था हुने, अनि हामीले चाहिँ तपाईँको अर्को अर्को टाइपको चाहिँ समितिहरू बनाउँदै हिँड्न थाल्ने हो भने त त्योभन्दा अराजक के हुन सक्छ?
तर त्यति हुँदाहुँदै पनि प्रतिपक्षले त्यसलाई मानेन, त्यसो हुँदा अवरोध हुँदै गयो संसदमा।
त्यो त उहाँहरूले जे भने त्यही गर्ने कुरा त भएन नि।
त अन्य विषयहरू जुन छन् संसदमा चल्नुपर्ने ती त चल्न सकेनन्, जस्तै महँगीको होला अथवा चाहिँ बाढी पीडितहरूको विषयमा कुराकानी होला, ती चिजहरू चल्न नसक्दा सत्ता पक्षले पनि के त्यो खालको अडानभन्दा पछाडि हट्नुपर्ने अवस्था त हुन सक्दैन त।
निश्चित रूपले होइन, त्यो पहिलो कुरा निश्चित रूपले संसदमा धेरै विषयहरू अड्किरहेका चाहिँ छन्, विधेयकहरू नै थुप्रै विधेयकहरू पेन्डिङमा चाहिँ छ, होइन। कतिपय समसामयिक सार्वजनिक महत्त्वका विषयहरू हुन्छन्, जानकारी दिनुपर्ने सरकारले तिनीहरू दिन पाइरहेका छैनन्। सरकारसँग सवाल जवाब गर्ने, प्रश्नोत्तर चलाउने भनेर कार्यक्रम सुरु गरिएको छ, ती सबै पेन्डिङ छन् चाहिँ। त्यस कारणले गर्दा निश्चित रूपले यो विषयमा उहाँहरूले विचार गर्नुपर्ने हो। त हामीले आग्रह गरिरहेका छौँ यो विषयमा। अब हिजो सभामुखज्यूले जो प्रस्ताव राख्नु भएको थियो त्यो नियमसम्मत प्रस्ताव थियो, तर त्यसलाई पनि उहाँहरूले मान्नु भएन। त्यसैले सहमति खोज्ने भन्ने क्रममा नियमसम्मत ढङ्गले सहमति खोज्ने हो, होइन? नियमभन्दा बाहिर गएर सहमति गर्ने कुरो त भएन त। किन त भन्दा लोकतन्त्रलाई अब भन्दाखेरि पार्लियामेन्ट्री सिस्टमलाई सिस्टमाइज गर्नुपर्छ भनेर भनिन्छ, पार्लियामेन्ट्री सिस्टमको मसिया भनेर ठान्नुहुन्छ उहाँहरूले चाहिँ। तर पार्लियामेन्ट्री सिस्टममा नियमावलीमा जे व्यवस्था छ त्यो नियमावली विपरीत ढङ्गले चाहिँ जाने कुरा जो गरिरहनु भएको छ त्यही हडतालले गर्दाखेरि नै यो वास्तवमा अड्केको अवस्था हो।
उहाँहरूको केही नेताहरूले के पनि भन्ने गर्नुभएको छ भने पहिले सभामुखले चाहिँ बैठक सञ्चालन गरौँ, हामी समिति गठन हुन्छ भनेर हामीले चाहिँ सञ्चालन गर्न दियौँ, तर उहाँले त्यसो गर्नु भएन। त्यसकारण हामीलाई संसद चलोस् भन्ने हाम्रो पनि आकाङ्क्षा हो, तर हामीले संसद चलाएर त्यसरी संसदीय समिति गठन हुन सक्ने नसक्ने देखिएपछि मात्रै हामीले अवरोध गर्ने गरेका हौँ, सत्ता पक्षकै कारण यसरी अवरोध हुँदै आछ भनेर भन्नुहुन्छ केही नेताहरू।
अब पहिलो कुरा त सभामुखज्यूले के अरे समिति गठन गर्ने कुरा उहाँ एक्लैले समिति गठन गर्ने विषय त होइन त, होइन? म एक्लैले समिति गठन गर्छु भनेर भन्नुभएको पनि होइन, होइन? समिति गठनको विषयको बारेमा जो कुरा उठाउनु भएको छ त्यो विषयमा अरू दलहरूसँग परामर्श गरेर मात्रै निर्णय लिन सकिन्छ।
अरू दलहरूसँग परामर्श गरेर मात्रै निर्णय गर्न सकिन्छ। दलहरूको सहमति मात्रै गठन हुने विषय हो, दलहरूको सहमति बिना गठन हुने विषय होइन। त्यसो भएको हुनाले दलहरूसँग परामर्श गर्नुपर्छ भनेर भन्नुभएको विषय हो हैन। त्यस कारण समिति गठन गरौँ भनेर चाहिँ उहाँले घोषणा गर्नुभएको विषय होइन चाहिँ।
तर त्यो 2048 सालदेखि हामीले यो अभ्यास गरिरहेछौँ, संसदीय अभ्यास। कस्तो देखियो भने जो प्रतिपक्षमा हुन्छ अवरोध गर्दै जाने सानतिना विषयहरू अथवा ठुलै विषय होला, जुनसुकै विषयमा पनि अवरोध हुँदै जाँदा संसदप्रति आम मानिसको विश्वास चाहिँ घट्दै जाने हो कि भन्ने पनि देखियो। यसका लागि त कोही न कोही लचक त देखिनु पर्ला नि।
यो चाहिँ पुरानो चाहिँ तपाईँको ब्रिटिस मोडेलको परम्परागत पार्लियामेन्ट्री सिस्टमको ह्याङओभर हो भन्ने लाग्छ। नेपालका कतिपय नेताहरूमा के छ भन्दाखेरि चाहिँ सत्तापक्ष र विपक्ष भनेर भनेपछि पुरै स्थायी प्रतिपक्ष भइरहनु पर्ने, स्थायी विरोध भइरहनु पर्ने हैन, एउटाले गरेको काम अर्कोले क्रस गरेकै हुनुपर्ने, अर्कोले गरेको काम अर्कोले क्रस गरेकै हुनुपर्ने, यो टाइपको चाहिँ तपाईँको जो विरोधको निषेधको जो चाहिँ प्रणाली चाहिँ छ हैन। अब के अरे कतिपय चाहिँ तपाईँको साम्राज्यवादी शक्तिहरूले चाहिँ फुटाउरा शासन गर भन्ने प्रकारको नीति अवलम्बन गर्थे। त्यही फुटाउरा शासन गरको नीति अन्तर्गत चाहिँ मल्टिपार्टी डेमोक्रेसीको नाममा टु पार्टी डेमोक्रेसी चाहिँ सुरु गर्ने, टु पार्टी डेमोक्रेसीमा दुईटाको बिचमा कुकुर बिरालोलाई लडाए जस्तो गरिकन लडाएको लडाइ लडाएको लडाइ गरिरहने चाहिँ यो सिस्टम हो, परम्परागत पार्लियामेन्ट्री सिस्टम भनेको चाहिँ। त्यसको ह्याङओभरले काम गरेको छ। अहिलेको सिस्टम भनेर भनेको परम्परागत पार्लियामेन्ट्री सिस्टम होइन चाहिँ। अहिलेको सिस्टम भनेर भनेको सहमतीय डेमोक्रेसीको सिस्टम हो। अहिले चाहिँ तपाईँको मुलुकको अवस्थालाई ध्यानमा राखेर, कमजोर मुलुकहरूको अवस्थालाई ध्यानमा राखेर चाहिँ तपाईँको चाहिँ मुलुकको स्वाधीनताको रक्षा गर्ने कुरा, जनताको हक र अधिकारको रक्षा गर्नका लागि चाहिँ दलहरूको बिचमा पनि सहमतिको प्रणाली अभ्यास गर्नुपर्छ। त्यसको लागि मल्टिपार्टीको चाहिँ कन्सेप्टलाई अगाडि सारेको चाहिँ छ। र दोस्रो कुरा चाहिँ तपाईँको नेपाल चाहिँ विविधतायुक्त प्रकारको समाज भएको हुनाले, बहुजाति बहुभाषी बहुधार्मिक समाज भएको हुनाले चाहिँ सबैको बिचमा आपसी सहमति जुटाउनका लागि पनि समानुपातिक समावेशीको कन्सेप्ट अगाडि सारेको छ, सङ्घीयताको कन्सेप्ट अगाडि सारेको छ। त्यसो गरेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि हिमालसम्मका जनतालाई बृहत्तर रूपमा एकताबद्ध गर्न सकिन्छ भन्ने मान्यताका साथ अगाडि सारेको चाहिँ छ। त्यसकारणले गर्दाखेरि चाहिँ यो दुईटा कन्सेप्टको आधारमा नेपाललाई चाहिँ त्यो बृहत्तर रूपमा एकताबद्ध गर्न जरुरी छ। एउटा दलीय मान्यताबाट एकताबद्ध गर्न जरुरी छ। दोस्रो कुरा कम्युनिटी बेसिसमा पनि तपाईँको डेमोक्रेटिक राइट्सहरूको बेसिसमा कम्युनिटीहरूलाई पनि एकताबद्ध गर्न जरुरी छ। त्यसरी एकता गर्न सक्यो भने मात्रै हाम्रो जस्तो कमजोर मुलुकहरूको रक्षा गर्न सकिन्छ, अन्यथा कमजोर मुलुकहरू रक्षा हुन सक्दैन भनेर चाहिँ हामीले सहमतीय डेमोक्रेसीको चाहिँ सुरुवात गरिरहेका चाहिँ छौँ। तर उहाँहरूमा कतिपयमा चाहिँ पुरानो परम्परागत पार्लियामेन्ट्री ह्याङओभरले गर्दाखेरि चाहिँ सधैँ चाहिँ तपाईँको कुकुर बिरालो जस्तो गरिकन झगडा गरिरहनु पर्ने खालको चाहिँ ट्रेन्ड टेन्डेन्सीहरू पनि देखिएका चाहिँ छन्।
तर यो बैठकको अवरोध हटाउने सन्दर्भमै कुरा गर्दा पनि सत्तापक्षीय हुन् या चाहिँ प्रतिपक्ष, सबै नेताहरूले यो हटाउनुपर्छ, सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ सबै देखिनुहुने भयो। तर कहाँनिर चाहिँ त्यो मध्यबिन्दु अथवा चाहिँ त्यो खोज्ने भन्ने विषयमा चाहिँ खासै पहल हुन नसके हो कि?
मध्यबिन्दु खोज्ने भनेर भनेको सभामुखले सदन सञ्चालन गर्नका लागि पटक पटक उहाँले वार्ता गर्नुभएको छ, कुराकानी गर्नुभएको छ, बिचको बाटोहरू पटक पटक खोजेर प्रस्तुत गर्नुभएको छ चाहिँ। हिजोको बैठकमा चाहिँ प्रस्तुत गर्नुभएको पनि बिचको बाटो हो नि त चाहिँ, हैन। क्षेत्राधिकार नियमावलीको क्षेत्राधिकारले राज्य व्यवस्था समितिलाई छ, राज्य व्यवस्था समितिलाई समय तोकेर पठाइदिउँ चाहिँ, त्यहाँबाट छानबिन गरेर चाहिँ रिपोर्ट लिएर आउन लगाउँ चाहिँ, हैन भनेर चाहिँ त्यो प्रस्ताव राख्नु भएको छ चाहिँ, हैन। अरू चाहिँ त्यसमा चाहिँ सहमत नभएको स्थितिमा वार्ता गरौँ चाहिँ, वार्तालाई कन्टिन्यू जारी गरौँ चाहिँ भनेर राख्नु भएको छ, वार्ता टोली बनाउँ चाहिँ भनेर राख्नु भएको छ। वार्ता टोली बनाउन पनि तयार नहुने, नियमावलीले दिएको क्षेत्राधिकार अनुसारको राज्य व्यवस्था समितिलाई क्षेत्राधिकार के अरे जुन राज्य व्यवस्था समितिलाई नियमावली अनुसार क्षेत्राधिकार तोकिएको छ त्यो राज्य व्यवस्था समितिलाई क्षेत्राधिकार दिन पनि तयारी नहुने चाहिँ, हैन। त्यसैले यो चाहिँ के हो त, उहाँहरूको विरोध त विरोधको लागि मात्रै हो कि के हो भन्ने खालको चाहिँ
यो छलफल पनि पछि मात्रै आएर भयो कि जस्तो लामै समय भयो नि त यो अवरोध भएको पनि सुरुदेखि नै
होइन। अन्तरकुन्तर त कुराकानी चलिरहेकै विषय थियो, कुराकानीको अभावले अड्किएको विषय चाहिँ होइन। अहिलेको जमानामा तपाईँको क्षणभरमा मिनेट मिनेटमा मोबाइल हात हातमा मोबाइल रहेको स्थितिमा क्षण क्षणमा कुराकानी हुन सक्ने अवस्थामा कुराकानीको अभावले गर्दाखेरि अड्किएको भन्ने चाहिँ लाग्दैन चाहिँ।
हैन। अन्ततः विषयवस्तु के हो भन्ने कुराको सन्दर्भमै हो। विषयवस्तुको हिसाबले उहाँले चाहिँ तपाईँको छानबिन समिति, संसदीय छानबिन समिति भनेर नियमावलीभन्दा फरक ढङ्गले जब उहाँहरूले जो उठाउनु भयो त्यसैले गर्दाखेरि यो डेडलक भएको अवस्था हो।
तर विपक्षी दलहरूले यस्ता धेरै विषयहरू, जस्तो तपाईँहरू पनि कुनै बेला विपक्षी दलका रूपमा रहनु भएको थियो, सत्ता पक्ष, अहिलेका विपक्षीहरू सत्ता पक्षमा हुनुहुन्थ्यो, साना साना मुद्दाहरूमा पनि कहिलेकाहीँ यसरी उठ्ने र सदन अवरुद्ध हुँदै आएका इतिहासहरू छन्। साँच्चैकै यो प्रतिपक्षीहरू जहाँ प्रतिपक्षी भएर बस्छ जुन दल चाहिँ त्यसले यसै गरी उठाउने गरे हुन्छ अथवा चाहिँ यसपालि मात्रै यसरी उठ्या हो?
अब यो निश्चित रूपले विगत कालमा पनि कैयौँ नकारात्मक पक्षहरू नभएको होइन। मैले अघि नै निवेदन गरेँ, विगत कालमा पनि नकारात्मक पक्षहरू चाहिँ छन्, सदन अवरुद्ध गर्ने खालका चाहिँ नकारात्मक पक्षहरू भएनन् भन्ने कुरा होइन चाहिँ, होइन। त यो चाहिँ तपाईँको परम्परागत ट्रेन्डमा जाने हो भने तपाईँको विरोध गर्ने इस्युहरू जति पनि भइरहन्छन्, दुवै पक्षलाई, सत्ता पक्षलाई पनि विरोध विपक्षलाई पनि तपाईँको अब्सटेकल गर्ने इस्युहरू धेरै भइरहन्छन्, होइन, र एकले अर्कोलाई निषेध गर्ने इस्युहरू धेरै भइरहन्छन्। तर अहिलेको राष्ट्रिय संवेदनशीलतालाई ध्यानमा राखेर चाहिँ यो मोडलबाट जानु हुँदैन। यदि यो मोडलबाट जाने हो भने हाम्रा जस्ता चाहिँ साना मुलुकहरू, कमजोर मुलुकहरूको अस्मिता समाप्त हुन्छ, होइन। त्यस कारणले गर्दाखेरि यो मोडलमा जानु हुँदैन, राष्ट्रिय सहमतिको मोडलमा जानुपर्छ, दलहरूको बिचमा सहमति र सहकार्य र समझदारीको मोडलमा जानुपर्छ भनेर चाहिँ मल्टिपार्टी डेमोक्रेसी भित्रको चाहिँ एउटा सहमतीय डेमोक्रेसीको चाहिँ अभ्यास गर्नुपर्छ भनेर चाहिँ सहमतीय डेमोक्रेसीको अभ्यास गरेको हो, हैन। त्यस अनुसार के त भन्दा अन्तर्वस्तुहरूमा मतभेद हुँदैन भन्ने कुरा होइन, हुन सक्छ, तर त्यसलाई सञ्चालन गर्ने सिस्टममा चाहिँ प्रक्रियामा चाहिँ अब्सटेकल गर्नु हुँदैन चाहिँ। सदन सञ्चालन गर्ने लगायतका प्रक्रियामा अब्सटेकल गर्नु हुँदैन। प्रक्रियामा अब्सटेकल हुने बित्तिकै के हुन्छ भन्दा सिस्टममाथि आँच पुग्न थाल्दछ। त्यसैले उहाँहरूले जुन प्रकारको सिस्टममाथि चाहिँ जुन गतिविधि गरिरहनु भएको छ त्यसले संसदीय प्रणालीको सिस्टममै आँच पुग्ने त होइन भन्ने देखिन्छ।
तर उहाँहरूको आरोप चाहिँ के हो भने सत्ता पक्षले यसलाई गम्भीर रूपमा लिएन, एउटा संसदीय समिति गठन गर्दैमा त्यत्रो चाहिँ केही हुने होइन, त्यसकारण उहाँहरूले गम्भीरतापूर्वक लिएको भए सदन चलिहाल्थ्यो भन्ने।
होइन, त्यो तपाईँको यो हरेक कुरा चाहिँ तपाईँको लोकतन्त्र भनेको विधिको शासन हो, होइन। विधिको शासन भनेर भनेको सदन सञ्चालनको सन्दर्भमा पनि चाहिँ संविधानले चाहिँ तपाईँको गाइड गरिरहेको हुन्छ र त्यसपछि गएर चाहिँ तपाईँको नियमावलीहरूले गाइड गरिरहेको हुन्छ। नियमावलीहरूले कभर नगरेको विषयको बारेमा सभामुखले चाहिँ रुलिङ गरिरहेको हुन्छ। विधि त त्यही त हो नि, होइन। त्यही अनुसार संविधानको चाहिँ तपाईँको धारा चाहिँ 97ले चाहिँ समितिहरू गठन गर्ने चाहिँ क्षेत्राधिकार चाहिँ धारा 97ले दिएको छ संसदभित्र चाहिँ। त्यही धारालाई प्रयोग गरेर चाहिँ तपाईँको चाहिँ 170मा चाहिँ विषयगत समितिहरू 10वटा विषयगत समितिहरू बनाएका चाहिँ छन्। त्यही धारालाई प्रयोग गरेर त्यो 175मा चाहिँ तपाईँको चाहिँ क्षेत्राधिकारहरू काम कारबाही र क्षेत्राधिकारहरू काम कारबाही र चाहिँ अधिकारको चाहिँ जिम्मेवारी तोकिएको चाहिँ छ। ती विषयगत समितिहरूलाई पर्ने विषयगत समितिहरूलाई तोकिएको जो क्षेत्राधिकार छ त्यही क्षेत्राधिकारभित्र सुरक्षा निकायको काम कारबाही हेर्ने क्षेत्राधिकार पनि ती नै छ, मानवाधिकार हेर्ने क्षेत्राधिकार पनि ती नै छ। क्षेत्राधिकारको अभाव त देखिँदैन त चाहिँ, हैन। सबै तोकिएको छ।
त्यसो भए
त्यो तोक्दा तोक्दै त्यसलाई फलो गर्न किन मान्नु भएन उहाँहरूले?
यो राष्ट्रिय महत्त्व बोकेको विषयमा मात्र यस्ता समितिहरू बन्नुपर्छन् भन्न खोज्नुभयो?
हैन। राष्ट्रिय महत्त्व भन्दा पनि समिति, विशेष समिति भनेको 10वटा विषयगत समितिभित्र नसमेटेका विषय हुन सक्छ कहिलेकाहीँ चाहिँ। नियमावली बनाउँदाखेरि सबै कुरा चाहिँ त्यहाँ देखिएको मात्रै हुन्छ भनेर त भन्न सकिँदैन त, हैन। तपाईँको मन्त्रालयहरू सञ्चालन गर्ने क्रममा पनि एउटा प्रावधान के हुन्छ त भन्दाखेरि चाहिँ कार्यविभाजन गरिएको हुन्छ मन्त्रालयहरूको चाहिँ। कार्यविभाजन गर्ने क्रममा कथम कथाचित कुनै कार्यविभाजनमा नपरेका कुनै त्यस्तो केस, नयाँ केस पर्यो भने त्यो कसले हेर्ने त भन्दा गृह मन्त्रालयले हेर्ने भनेर तोकिरहेको हुन्छ। त्यस्तै गरिकन चाहिँ 10वटा विषयगत समिति जो बनाएको चाहिँ छ, 10वटा विषयगत समिति अन्तर्गत नपरेका कतिपय चाहिँ नयाँ विषयहरू पनि त उठ्न सक्छ, विशिष्ट टाइपका विषयहरू उठ्न सक्छ। त्यस्तो टाइपका विषयगत दायराभित्र नपरेका विषयहरू उठेको अवस्थामा विषय समिति बनाएर चाहिँ त्यसको चाहिँ हल गर्नुपर्छ भनेर चाहिँ विषय समितिको कन्सेप्ट त्यहाँबाट सुरु भएको चाहिँ छ, हैन। त्यस कारणले गर्दाखेरि त्यही अनुसार 177मा चाहिँ तपाईँको चाहिँ विशेष समितिको व्यवस्था गरेको छ। त्यसो भएको हुनाले विषयगत समितिभित्र अब या त भन्नु पर्यो विषयगत समितिभित्र समेट्दैन भनेर भन्नु पर्यो चाहिँ, होइन भनेदेखि त सुरक्षा निकायले गर्ने काम कारबाहीहरूको बारेमा गृह प्रशासन लगायतका सुरक्षा निकायले गर्ने काम कारबाहीहरूको बारेमा जिम्मेवारी चाहिँ के अरे राज्य व्यवस्था समितिलाई तोक्या छ किटानी साथ चाहिँ, होइन, किटानी साथ तोक्या छ। मानव अधिकार उल्लङ्घनको विषय रहेछ भने मानव अधिकार सम्बन्धी समिति तोक्या छ चाहिँ।
राज्यको तर्फबाट हेर्ने हो भने मानवाधिकार समिति छँदैछ, हैन? त्यसले त्यो ढङ्गले चाहिँ यी कतिपय कैयौँ विषयहरू विषयगत समितिहरूमा तोकिएको चाहिँ छ। जुन जुन तत्त्व सम्बन्धी जहाँ जहाँ तोकिएको छ त्यो विषयगत समितिले अध्ययन गर्न सक्छ, छानबिन गर्न सक्छ, रिपोर्ट लिएर आउन सक्छ। त्यो क्षेत्राधिकार त उसको क्षेत्राधिकारको विषय भयो नि।
तर कतिपय बेला सत्ता पक्षलाई अभिभावक माग्ने हो भने प्रतिपक्षले अवरोध गरिरहँदा त्यो सदन खुलाउनका लागि गर्नुपर्ने प्रयास अन्तर्गत त्यो समिति गठन गरेर अथवा चाहिँ त्यो मध्यबिन्दु खोजेर त्यसरी सञ्चालन गर्नु त सत्ता पक्षकै भूमिका बढी हुनुपर्थ्यो होला नि।
त्यो निश्चित रूपले सत्ता पक्षले पनि त नियमभन्दा बाहिर गएर चाहिँ सहमति खोज्ने कुरो त मिल्दैन चाहिँ, हैन? नियम सम्मत ढङ्गले खोज्नु पर्यो नि, संविधानको दायराभित्र खोज्नु पर्यो, कानुनको दायराभित्र खोज्नु पर्यो, संसदीय अभ्यासहरू प्र्याक्टिसहरू के छन् भन्ने कुराको दायराभित्र खोज्नु पर्यो। त्यो दायराभन्दा बाहिर खोज्ने कुरा त हुँदैन नि त।
तर कतिपय बेला कस्तो हुँदो रहेछ भने जस्तो सुशील कोइराला प्रधानमन्त्री, अहिलेका सुभाष नेम्वाङ चाहिँ त्यति बेला सभामुख हुँदा यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि लगायतका विषयहरूमा पनि संसदीय समिति गठन भएको थियो प्रतिपक्षले माग गरेपछि। त्यसकारण प्रतिपक्षको मागलाई सम्बोधन गर्नका लागि संसदीय समिति बनाउनु ठुलो कुरा होइन भनेर अहिले प्रतिपक्षका नेताहरूले भन्नुहुन्छ।
हो, निश्चित रूपले कतिपय विषयहरूको गम्भीरताको चाहिँ प्रश्नलाई ध्यानमा राखेर चाहिँ, हैन, दलहरूको बिचमा सहमति भयो, सभामुखले त्यो रुलिङ गर्न तयारी भयो। दुईटा कन्डिसन, दलहरूको बिचमा सहमति भयो, सभामुखले त्यो रुलिङ गर्न तयारी भयो भने कतिपय विषयहरूको सन्दर्भमा हुनै सक्दैन भनेर भन्न सकिँदैन, हुन सक्छ। तर त्यो पनि त चाहिँ विषयको औचित्यताको आधारमा हेर्नु पर्यो नि, हैन? विषयको औचित्यताको आधारमा त्यो बेलाको पृष्ठभूमिमा कुन पृष्ठभूमिमा कुन सन्दर्भमा त्यो गठन भएको थियो भन्ने कुराको चाहिँ सन्दर्भ पनि हेर्नुपर्छ, अहिलेको सन्दर्भलाई पनि हेर्नुपर्छ, हैन? त सबै एकै ठाउँमा गाँजे माझे जोडेर हेर्न त मिल्दैन चाहिँ। त्यसो भएको हुनाले चाहिँ त्यो बेलाको प्रसङ्ग र सन्दर्भमा निश्चित रूपले त्यो बेलाको संसदले आवश्यक ठान्यो होला, त्यो बेलाको सभामुखले आवश्यक ठान्नुभयो होला चाहिँ, हैन, गठन गर्नुभयो होला। त अहिले त त्यही पर्छ भनेर चाहिँ तपाईँको नियमावलीमा किटानी साथ चाहिँ तपाईँको चाहिँ तोकेर लेखिया छ चाहिँ।
तर निकास खोज्ने सन्दर्भ त अहिले पनि हुनसक्छ नि।
त्यही त निकास खोज्ने सन्दर्भमा भन्ने हो भने उहाँहरूले छानबिन समिति चाहेकै विषय हो, छानबिन गर्नै पर्छ भन्ने विषय हो भने अलरेडी जो तयारी छानबिन समिति छ, हैन, राज्य व्यवस्था समिति लगायतको चाहिँ जो चाहिँ विषयगत समितिहरूको चाहिँ जो क्षेत्राधिकार प्राप्त विषयगत समितिहरू छ, त्यो समिति अन्तर्गत चाहिँ छानबिन गर्ने कुरा नै, त्यो प्रक्रिया अन्तर्गत छानबिन गर्ने कुरा नै नियमसम्मत हुन्छ।
तर कतिपय अवस्थामा प्रतिपक्षीहरूले ती कुराहरूलाई मान्दैनन् भन्ने उदाहरण त तपाईँहरू प्रतिपक्षीमा हुँदै गर्दा पनि जस्तो
होइन, नियम विपरीत ढङ्गले चाहिँ भन्ने कुराको पछाडि दौडेर त साध्य चल्दैन त। कसैलाई केही सन्की चलेर चाहिँ तपाईँको अर्कै कुरा गरेर
सहकार्यका लागि ती विषयहरू त अगाडि बढाउनुपर्छ होला नि त, नत्र कसरी सहकार्य सहमति जुट्ला त?
होइन, त्यो त नियममा चाहिँ बाँधिनुको त विकल्प छैन, नियममा बाँधिनुको विकल्प छैन। तपाईँ एउटा समितिको क्षेत्राधिकारलाई हनन गरेर चाहिँ अर्को समिति बनाउनु भयो भने त्यो समितिले आफ्नो क्षेत्राधिकार हनन भएको कुराको चाहिँ क्लेम गर्नुभयो भने तपाईँ के भन्नुहुन्छ, के जवाब दिनुहुन्छ?
त्यसो भए कसरी खोज्ने त अब सहमति त?
त्यसकारण त्यो जहाँ नियमावलीले तोकिएको छ त्यो अनुसार जानुपर्छ, नियमावलीभन्दा बाहिर जान त पाउँदैन नि चाहिँ। हडताल प्रदर्शन गर्नको पनि त सीमा हुन्छ नि चाहिँ, नियमसम्म ढङ्गले नै हेर्नु पर्यो, होइन, नियम अनुसार नै चल्नु पर्यो। उहाँले चाहेको छानबिन होइन भन्ने कुरा चाहिँ घटनाक्रमले के पुष्टि गरिरहेको छ त भने संसदीय समिति अलरेडी छ, छानबिन गर्न अलरेडी तयारी छ, छानबिनको प्रक्रिया सुरु गरेको चाहिँ छ, होइन? हुँदैन, त्यसबाट चाहिँ हुँदैन भन्नुको तात्पर्य त उहाँले छानबिन खोज्नु भएको त होइन चाहिँ, उहाँले न्याय खोज्नु भएको त होइन चाहिँ, होइन? उहाँले गैर न्यायिक हत्याको बारेमा छानबिन गर्न खोज्नु भएको त होइन भने त देखाउँछ त चाहिँ। होइन भने चाहिँ तपाईँको चाहिँ अधिकार प्राप्त चाहिँ समितिले छानबिन गर्छु भनेर भन्दाखेरि छानबिन गर्न पाउँदैन भन्ने कुरा चाहिँ अधिकार कहाँबाट पायो उहाँहरूलाई चाहिँ?
त्यसो भए सत्ता पक्ष धेरै बलियो भयो, योसँग कसरी न्यु खोज्ने भन्न खोज्नुभयो उहाँहरूले?
मतलब उहाँहरूको चाहिँ अब कुनै कारण होला, आन्तरिक कारण होला, विवादको कारण होला, केही होला, केही न केही चाहिँ अब चाहिँ तपाईँ अब्स्टेकल गर्नुपर्छ भन्ने खालको पनि कतिपय सोचहरूले काम गरे पनि हुनसक्छ। के का उद्देश्यले काम गरेको छ त्यो उहाँहरूकै कुरा भयो। तर उहाँहरूले प्रस्तुत गरेको तर्कहरूको सङ्गत देखिँदैन चाहिँ, सङ्गति देखिँदैन चाहिँ। हामीले त चाहिँ नियमसम्मत छ कि छैन, सङ्गतिपूर्ण छ कि छैन हेर्ने कुरा त्यो हो नि चाहिँ, होइन? त त्यस कारणले त्यो ढङ्गले हेर्दाखेरि उहाँहरूको चाहिँ प्रस्तुति र विषयवस्तु सङ्गतिपूर्ण देखिँदैन, उपयुक्त देखिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले भनेको चाहिँ छानबिन गर्नुपर्छ, ठिक छ, छानबिन गर्ने कुरामा विवादको विषय भएन। छानबिन गर्नलाई जसलाई क्षेत्राधिकार तोकिएको छ नियमावलीलाई, त्यही क्षेत्राधिकार तोकिएको अङ्गलाई चाहिँ दिउँ भनेर भनेको हो।
अब त्यसो भए सहमतिको प्रयास जुन जारी छ, सभामुखले पनि त्यो थाल्नु भएको थियो, यद्यपि हिजोको सर्वदलीय बैठकमा चाहिँ त्यो जुट्न सकेन। के के विषयहरूमा छलफल भयो? खासमा त्यहाँ पनि सदनमा जस्तै जे जे कुराहरू उठिरहेछन् त्यही कुरामा हो कि त्योभन्दा अगाडि बढ्यो?
हैन, अब हिजो सर्वदलीय बैठकमा सभामुखज्यूले त्यही दुईटा विषय राख्नु भएको थियो, हैन। दुईटा विषय राख्नुभयो, उहाँहरूले मान्नु भएन, आफ्ना आफ्ना तर्क वितर्कहरू रह्यो चाहिँ, हैन। अब त्यस कारणले गर्दाखेरि त्यही अब फेरि पनि छलफल जारी राखौँ, फेरि पनि कुराकानी जारी राखौँ। अब अरू वार्ता टोली बनाउनु पनि तयार हुनु भएन चाहिँ। वार्ता टोली बनाउनु पनि तयारी नहुनु भएको अवस्थामा चाहिँ अब वार्ता नै नगर्ने भन्ने कुरो त भएन चाहिँ। तर पनि फेरि पनि वार्ताहरू गर्दै, कुराकानीहरू गर्दै, छलफल गर्दै निकास खोज्ने कुरामा हामी गम्भीर छौँ। फेरि पनि सहमति नै खोज्नुपर्छ, सहमतिको विकल्प छैन। त्यस कारणले गर्दाखेरि उहाँहरूले भने अनुसारको सहमति खोज्ने हो भने नियमावलीमा केही चेन्ज गर्नुपर्छ।
अब कसरी खोज्ने त? टस्का मटस मस भएर त सकिँदैन होला।
नियमावलीमा
सत्ता पक्षले पनि केही छोड्नुपर्छ होला, प्रतिपक्षले पनि आफ्ना
राज्य व्यवस्था समितिलाई नियमावलीमा राज्य व्यवस्था समिति र मानवाधिकारको अनुगमन अध्ययन गर्ने क्षेत्राधिकार चाहिँ कानुन तथा न्याय के अरे कानुन तथा मानवाधिकार समितिलाई जो क्षेत्राधिकार तोकिएको छ त्यो क्षेत्राधिकार कटौती गर्नुपर्छ। त्यो क्षेत्राधिकार कटौती गरेर मात्रै छुट्टै चाहिँ समिति बनाउन सकिन्छ।
त्यसको क्षेत्राधिकार कटौती गरेर संसदीय समिति गठन गर्न सत्ता पक्षको केही आपत्ति छ?
अब तपाईँको चाहिँ त्यो काम गर भनेर चाहिँ क्षेत्राधिकार तोकेर गठन गर्ने अनि अहिले क्षेत्राधिकार कटौती गर्ने कुरा कहीँ तर्कसङ्गत हुन सक्छ, हैन? त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ क्षेत्राधिकारको बारेमा राज्य व्यवस्था समितिलाई अहिलेसम्म पार्लियामेन्ट डेमोक्रेसीको प्र्याक्टिस सुरु भइसकेपछि राज्य व्यवस्था समितिले के अरे तपाईँको चाहिँ सुरक्षा निकायको काम कारबाहीको बारेमा चाहिँ हेर्ने अधिकार राज्य व्यवस्था समितिलाई तोक्ने, हैन?
तर त्यसो
अनि अहिले चाहिँ तपाईँको राज्य व्यवस्था समितिलाई हुँदैन भन्ने खालको चाहिँ कुरा जो गर्नु भएको छ त्यसो भन्दा राज्य व्यवस्था समिति भङ्ग गर्नु पर्यो नि। त्यो क्षेत्राधिकार कटौती भनेर भनेको राज्य व्यवस्था समितिको भङ्ग गर्ने कुरा हो। मानवाधिकार चाहिँ हुँदैन भनेर भन्नुको तात्पर्य कानुन तथा न्याय समितिलाई चाहिँ कानुन तथा मानवाधिकार समितिलाई भङ्ग गर्ने कुरा हो। उहाँले चाहिँ यो भङ्ग गरेर क्षेत्राधिकार कटौती गर्नु पर्यो भनेर भन्नु पर्यो नि।
त्यसरी जान सक्ने अवस्था छ त?
त्यस कारणले गर्दाखेरि यो भनेको त के हो त भन्दाखेरि नियमावलीमा एउटा क्षेत्राधिकार तोक्ने, एउटा समिति संरचना गठन गर्ने, अहिले त्यो क्षेत्राधिकार हुँदैन भनेर भन्ने कुरा त यो पार्लियामेन्ट्री सिस्टमको चाहिँ खिलाफको कुरा हो नि, यो चाहिँ त मूल्य मान्यताको विपरीत कुरा हो नि चाहिँ। त्यस कारणले गर्दाखेरि म चाहिँ तपाईँको चाहिँ अहिलेको परिस्थितिमा चाहिँ हैन नियमावली चाहिँ संशोधन गर्न सकिने अवस्था पनि छैन, हैन। नियमावली संशोधन गर्ने क्षेत्राधिकार कटौती गर्ने गरिकन नियमावली संशोधन हुन सक्ने सम्भावना म देख्दिनँ चाहिँ। संसद भनेको चाहिँ उहाँहरूको मात्रै हो र, हैन? संसद भनेको त सबै दलहरूको सहमति र सहभागिताबाट सञ्चालन हुने प्रणाली हो चाहिँ। एउटा दलले एउटा नेताले भन्दैमा चाहिँ जे भन्यो त्यही अनुसार हुनुपर्ने कुरा त होइन नि। हैकमवाद भनेको त त्यही नै हो, एकाधिकारवाद भनेको त्यही नै हो, अहङ्कारवाद भनेको त्यही नै हो, हैन? उहाँले जे भने त्यही हुनुपर्ने, नियमावलीको व्यवस्थाको मतलब नराख्ने, नियमावलीमा के छ त्यो मतलब नराख्ने, नियम पालना नगर्ने, अनि किन रुल अफ लको कुरा गर्ने, किन विधिको शासनको कुरा गर्ने, हैन?
त त्यसो हुँदै गर्दा सामान्य मान्छेहरूले चाहिँ के भन्न थाल्यो भने दैनिक 7 लाख जति खर्च हुन्छ भनिन्छ सदन सञ्चालन गर्न। यदि त्यसो हुँदै गर्दा बैठक तोकिन्छ, प्रतिपक्षले नाराबाजी गर्छन्, फेरि स्थगित हुन्छ।
त्यो त
सामान्य मान्छेहरूले त यो दल ऊ दल अथवा यो अडान त्यो अडान भन्दा पनि सबै जो संसदमा प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरू सबैको चाहिँ फेलियर अथवा चाहिँ उहाँहरूले काम गर्न नसके जस्तो मान्ने अवस्था आउन थाल्यो। यसलाई चाहिँ कसरी निराकरण गर्ने?
अब म के आग्रह गर्न चाहन्छु त भन्दा कुनै पनि विवाद, बहस, तर्क वितर्क अगाडि उठेको अवस्थामा अन्तर्यमा गएर चाहिँ सही के हो गलत के हो भनेर छुटाउन जरुरी छ। सतही रूपमा मात्रै चाहिँ सबैलाई दोष दिएर त हुँदैन त चाहिँ, हैन? गहिरिएर जान जरुरी छ र त्यहाँ परेको विवादको सन्दर्भमा कसको कमजोरी हो, कसको दोष हो, कसको चाहिँ के हो भन्ने कुरा नै हेर्न जरुरी छ। मलाई लाग्छ नियमसम्मत ढङ्गले जो गइरहेको छ उनी आखिरमा विधिको शासनको फलो गर्छ, उसले के अरे एउटा प्रणालीलाई स्थापित गर्ने पहल गरिरहेको हुन्छ। जसले विधि मान्दैन, जसले प्रणाली मान्दैन चाहिँ उसले प्रकारान्तर रूपले यो सिस्टमलाई नै विफल तुल्याउन खोज्छ। सिस्टमलाई नै विफल तुल्याउन खोज्नेहरूको सन्दर्भमा जनताले फैसला गर्ने कुरा हो, जनताले भविष्यमा जनताले मूल्याङ्कन गर्ने विषय हो।
यो केही समय पहिले चाहिँ संसद भने खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो भनेर भन्नुहुन्थ्यो, अहिले कांग्रेसले त्यस्तै गर्न थाले हो अथवा प्रतिपक्षीहरूले त्यस्तै गर्न थाले हो?
अब उहाँहरूको रवैया हेर्दाखेरि त्यो कुरालाई पुरानै चाहिँ प्रणालीलाई चाहिँ त्यही कुरालाई जस्टिफाई गर्न खोज्नु भएको छ, त्यही कुरालाई जस्टिफाई गर्न खोज्नु भएको छ। जबकि अहिले चाहिँ नयाँ ढङ्गले यसलाई अलि रूपान्तरण गरेर नयाँ ढङ्गले सहमति डेमोक्रेसीको रूपमा लैजाउँ भनेर जुन एउटा नयाँ ढङ्गले लान खोजिरहेका छौँ, त्यो दिशामा उहाँहरू जान चाहनु भएन। उही परम्परागत ब्रिटिसको पार्लियामेन्ट्री सिस्टम जस्तो गरिकन पक्ष र प्रतिपक्षको बिचमा मारामार गरेर लडामारी गर्ने चाहिँ हैन, कुर्ची हानाहाना गर्ने चाहिँ, माङ्गरा मुगरी गर्ने चाहिँ, भिडन्त गर्ने, झडप गर्ने चाहिँ, द्वन्द्व गर्ने र त्यो संसदीय प्रणालीलाई चाहिँ तपाईँको चाहिँ फुटाउरा शासन गरेको चाहिँ प्रणालीमा चाहिँ लैजाने चाहिँ हैन, र मुलुकको अस्मितालाई समाप्त गर्ने चाहिँ, प्रकारान्तरले मुलुकको अस्मितालाई समाप्त गर्ने। एउटा संसद भए अर्को संसद आउन सक्छ हैन, तर चाहिँ यो अहिलेको चाहिँ सङ्कटको बेलामा यो विफलताले, यो चाहिँ यो प्रणालीले चाहिँ यस्तो खालको चाहिँ समस्याले चाहिँ कहाँ लैजान्छ त भन्दाखेरि राष्ट्रिय सार्वभौमसत्तामै सङ्कट पैदा गर्छ, मुलुकमै अस्थिरता र अराजकता पैदा हुन थाल्छ हैन। मुलुकमा अस्थिरता र अराजकता पैदा हुन थाल्यो, आन्तरिक रूपमा युनिटी खलबलियो चाहिँ भने मुलुकको अस्मिता समाप्त हुन सक्छ। शक्ति राष्ट्रहरूको टकराव, शक्ति राष्ट्रहरूको चाहिँ के अरे विभिन्न ढङ्गले चलिरहेको अस्वस्थ प्रतिस्पर्धा हैन, तपाईँले देखिरहनु भएकै छ। इन्डो पेसिफिक भनेर चाहिँ सैन्य गठबन्धन गरेर चाहिँ शक्ति राष्ट्रहरू युद्धको अभ्यास गर्न तयारी गर्दैछन् एसियामा चाहिँ हैन। अनि शक्ति राष्ट्रहरू चाहिँ युद्धको तयारी गर्ने, सैन्य गठबन्धन गरेर युद्धको तयारी गरिरहने चाहिँ, अनि हामी चाहिँ आफू चाहिँ तपाईँको सानातिना झिना मसिना कुरामा मारामार गरेर लडामारी गर्न थाल्यौँ भने मुलुकको अस्तित्व कहाँ पुग्छ, मुलुकको अस्मिता कहाँ पुग्छ? त्यसो भएको हुनाले यो बेलामा चाहिँ तपाईँको चाहिँ सहमतिको बाटो खोज्नुपर्ने, सहमतिको प्रक्रियाबाट जानुपर्ने, सहमतिको लागि चाहिँ सहमतिका विधि विधानहरू चाहिँ त्यही रूपले चाहिँ तपाईँको चाहिँ त्यही ढङ्गले परिचालन गर्नु, पहल गर्नुपर्ने, लागू गर्नुपर्ने आवश्यकता हुन्छ हैन। विधिमा चाहिँ सहमति गर्ने विधिमा कहीँ अब्स्टेकल रहेछ भने ठिक छ, विधिमा संशोधन गरौँ, सुधार गरौँ चाहिँ, तर सहमतिको प्रक्रियाबाट जानुको विकल्प छैन। त्यस कारणले गर्दाखेरि हामीले भनिरहेका छौँ छानबिन गर्नुपर्छ, ठिक छ, छानबिन गर्न तयारी हैन। छानबिन गर्नलाई चाहिँ अलरेडी समिति छँदैछ, उसले काम थाले नै गरिसकेका छ, सुरु गरिसकेका छ, त्यहीबाट गरौँ। त्यति कुरा पनि नमान्ने भन्ने कुरा चाहिँ के हो त, के हर्ता हो त यो चाहिँ भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूको हर्ता हेर्दाखेरि चाहिँ कतै मुलुकको राष्ट्रिय अस्मितामाथि नै आँच पुगाउने खालको चाहिँ हैन, मतलब के अरे विभिन्न ढङ्गले चाहिँ आँच पुर्याउने खालको चाहिँ कतै त्यसमा चाहिँ फस्न खोजेको त छैन, मुलुक त्यतातर्फ धकेल्न खोजेको त छैन, संसदलाई विघटन गराइदिने, विफल तुल्याइदिने चाहिँ कतै त्यतातर्फ उद्धत त छैन हैन। त्यस कारणले गर्दाखेरि त्यसो नहोस् भन्ने कुरामा हामी आशा अपेक्षा राखेका छौँ। किन नेपाली कांग्रेसले आफूलाई पहिचान गरेको भनेर भनेको डेमोक्रेसीको रूपमा पहिचान गरेको हो हैन। तर हाम्रो के मात्रै हो त भन्दाखेरि उहाँहरूको डेमोक्रेसी ज्यादै परम्परागत खालको चाहिँ डेमोक्रेसीमा जानुभयो हैन, उहाँहरूको डेमोक्रेसी ज्यादै चाहिँ व्यक्तिवादी डेमोक्रेसीमा जानुभयो चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको युगमा 21औं शताब्दीको अहिलेको डेमोक्रेसी भनेर भनेको हिजोको चाहिँ जस्तो परम्परागत पार्लियामेन्ट्री डेमोक्रेसीले हुँदैन चाहिँ। अहिलेको डेमोक्रेसी भनेर भनेको चाहिँ इन्डिभिजुअल डेमोक्रेसीको साथै कम्युनिटीको डेमोक्रेसीको पनि कुरा आउँछ, नेसनको डेमोक्रेसीको कुरा आउँछ हैन। नेसनको डेमोक्रेसी पनि एड्रेस गर्नु पर्यो भनेर भन्न खोजेको हो हैन। त्यो ढङ्गले लानुपर्ने आवश्यकता छ अहिलेको स्थितिमा चाहिँ। तर उहाँहरू कता कता परम्परागत खालको डेमोक्रेसीतर्फ बढी उद्धत देखिन्छ, त्यसले गर्दाखेरि पनि सायद त्यसको ह्याङओभरले पनि केही न केही काम गरेको हुनसक्छ भन्ने लाग्छ।
तर प्रतिपक्षीले त सरकारले दुई तिहाईको दम्ब देखायो, त्यसकारण यो सभामुख पनि सरकारको छाया बन्नुभयो, जसका कारण हामीले विरोध गर्नु परेको छ भन्नुहुन्छ।
अब दम्ब कसले देखायो भन्ने कुरा घटनाक्रममा हेर्ने कुरा हो नि। नियम सम्मत गरेर जानुपर्छ भन्ने चाहिँ दम्ब देखाउने हुने, नियमभन्दा विपरीत ढङ्गले हर्ता प्रदर्शन गर्ने चाहिँ दम्ब नदेखाएको हुने, त्यस्तो पनि कहीँ हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले त घटनाक्रममा हेर्नु पर्यो नि, परिघटनामा हेर्नु पर्यो नि हैन। जसले नियम सम्मत जाउँ भनेर भन्दाखेरि त्यो चाहिँ दम्ब हुने हैन, जसले चाहिँ नियमै नभएको कुरा चाहिँ जबरजस्ती रूपले गर्नुपर्छ भन्ने कुरा चाहिँ अनि दम्ब नहुने हैन। त्यसो भएको हुनाले चाहिँ अब यो चाहिँ तपाईँको उहाँहरूको चाहिँ मतलब जो व्याख्या हो त्यसमा कुनै सङ्गति देखिँदैन चाहिँ हैन। त्यसो भएको हुनाले हाम्रो आग्रह छ, जस्तोसुकै अवस्थामा पनि मुलुकको सङ्कटको अवस्था छ, यो अवस्थामा संसदलाई डेडलक गराउनु हुँदैन चाहिँ, यसलाई सहज निकास दिनुपर्छ। सहमति डेमोक्रेसीको प्रक्रियालाई हामीले अभ्यास गर्नुपर्दछ, त्यो रूपले अगाडि बढ्नुपर्दछ।
त्यो रूपले अगाडि बढ्नलाई हामी हरमेसा तत्पर छौँ, तयारी छौँ। आशा छ, विश्वास छ, अन्ततगत सहमतिको बाटोमा अगाडि बढ्नुहुनेछ भन्ने कुरामै विश्वास छ।
अब यो सदन त चल्नै पर्यो। 20 गते फेरि बैठक को मिति तोकिएको छ। 20 गतेसम्म सञ्चालन गर्नका लागि प्रमुख प्रतिपक्षी दल कङ्ग्रेस अथवा राजपा उहाँहरूले चाहिँ के गर्यो भने अब चाहिँ सञ्चालन हुन सक्छ?
अब त्यही त मैले भनिहालेँ नि चाहिँ। अब तपाईँको नेपाली कङ्ग्रेसले जुन छानबिनको कुरा उठाइरहनु भएको छ, छानबिनको चाहिँ विषय भनिरहनु भएको छ, छानबिन गर्न तयारी हैन, छानबिन गर्न, घटनाहरूको छानबिन गर्न तयारी, तर त्यो छानबिन चाहिँ समिति चाहिँ अलरेडी नियमावलीले जहाँ तोकिएको छ त्यो अनुसार छानबिन गर्नुपर्छ हैन। र दोस्रो कुरा चाहिँ तपाईँको राजपाले चाहिँ लाल आयोगको प्रतिवेदनको सार्वजनिकरणको चाहिँ जो माग गरिरहनु भएको छ त्यो मागको बारेमा सरकारसँग पनि कुराकानी भइसक्यो, हुन्छ सार्वजनिक गरिदिने हो, ढिलो चाँडो हामी सार्वजनिक गर्छौँ, त्यसमा आपत्तिको विमतिको विषय नै हुँदैन हैन, छिटोभन्दा छिटो सार्वजनिक गर्छौँ। त्यही विषयलाई लिएर सदन अवरुद्ध गरिरहनु पनि जरुरी छैन भन्ने कुरा चाहिँ उहाँहरूसँग कम्युनिकेट भइरहेकै छ, कुराकानी भइरहेकै छ हैन। उहाँहरूले चाहिँ अवरुद्ध गर्ने प्रक्रिया चाहिँ एक हदसम्म रोक्नु पनि भएको चाहिँ थियो हैन। तर पछिल्लो समयमा नेपाली काङ्ग्रेसका साथीहरूले चाहिँ तपाईँको चाहिँ छानबिन आयोगको छानबिन समितिको कुरा उठाउन थालेपछि मात्रै उहाँहरू जोडिनु भएको अवस्था हो। त्यसकारणले लाल आयोगको बारेमा सार्वजनिकरण गर्ने विषयमा कुनै समस्याको विषय होइन, सरकारले भनिसकेको विषय छ, ढिलो चाँडो सार्वजनिक हुन्छ। यो विषयलाई लिएर सदन अवरुद्ध गर्नु पनि कुनै जरुरी देखिँदैन।
सभामुखले थप पहल के गर्नुपर्छ?
होइन, उहाँले त संवादकै प्रक्रिया कोसिस गरिरहनु भएको छ, दुवैतर्फ तिनैतर्फ सबै दलसँग अलग थलग ढङ्गले सबैसँग कुराकानी गर्दै सहमतिको बाटो खोज्ने प्रयासमै हुनुहुन्छ।
यति हुँदाहुँदै पनि सहमति जुट्न सकिरहेको छैन। सत्ताधारी दलका तर्फबाट पनि केही आफूले त्याग्नुपर्ने केही विषयहरू पनि छन् होला, यही अडानका विषयमा पनि सत्ताधारी दलले चाहिँ के गर्नुपर्छ?
होइन, सत्ताधारी दलले नियमसम्मत ढङ्गले के गर्नुपर्छ त्यो गर्न तयारी छ, नियमभन्दा बाहिर जान तयारी छैन। कि त नियमावली चेन्ज गरौँ भनेर भन्नु पर्यो चाहिँ, त्यसको बहस अर्कै हुन्छ, छुट्टै हुन्छ। नियमावली चेन्ज गरौँ भनेर भन्नु पर्यो चाहिँ, नियमावलीले जे गाइडलाइन दिएको छ त्योभन्दा दायाँ बायाँ जान तयारी छैन।
तर कतिपय मागहरू यस्ता हुन्छन् प्रतिपक्षका तर्फबाट सत्ताधारी दलले पुरा गर्न सक्दैन। जस्तो तपाईँहरूकै उदाहरण दियो भने पनि केही समय अघि जुन खालका मागहरू राख्नुभयो, सरकारले पुरा गर्न सकेन, तपाईँहरूले सशस्त्र विद्रोहकै बाटो रोज्नुभयो। त्यस्तो केही मागहरू हुन सक्छन् जसलाई प्रतिपक्षलाई साइजमा ल्याउनलाई अथवा ठाउँमा ल्याउनलाई अथवा त्यो मध्यमार्गी बाटो खोज्नलाई सरकारले केही चिजहरू त्याग्नुपर्ने हुन्छ अथवा चाहिँ सत्ताधारी दलहरूले त्याग्नुपर्ने हुन्छ। त्यस्ता केही उहरू छैनन् अहिलेकै सन्दर्भमा सदनलाई निकास दिनका लागि?
त्यही त, सदनलाई निकास दिनका लागि चाहिँ नियममा खोज्ने हो, नियमभित्र खोज्ने हो, नियमको प्रणालीबाट खोज्ने हो। नियमित प्रणालीले कभर गरेन भने कि त नियम संशोधन गर्नु पर्यो भनेर भन्नु पर्यो हैन। नियमभन्दा बाहिर त खोज्ने कुरो भएन नि त हैन। नियमको दायराभित्र सीमाभित्र खोज्नु पर्यो नि। आवश्यकता तथा औचित्यतालाई चाहिँ मिट गर्छै गर्दैन वर्तमान नियमले भनेर चाहिँ त्यो आधारमा खोजी गर्नु पर्यो चाहिँ। नियमले कभर गरेन भने नियम संशोधन गरौँ भनेर भन्नु पर्यो, परिवर्तन गरौँ भनेर भन्नु पर्यो चाहिँ हैन। त नियमको परिवर्तन पनि छैन, नियमको संशोधन पनि छैन। नियमले एउटा ठाउँमा चाहिँ जिम्मेवारी तोकिसकेका छ, अनि त्यो जिम्मेवारी खोसेर अर्को ठाउँमा गर्नुपर्छ भन्ने कुरा त कसले मान्छ त? जे मनलाई त्यही भन्दै हिँड्ने कुराले कसले स्वीकार गर्छ?
तर सहमति भने त कहिलेकाहीँ नियम पनि नयाँ बनाउनु पर्ने अथवा भइरहेका नियमहरूलाई पनि मिच्नुपर्ने अवस्था पनि हुन्छ होला।
होइन, त्यसो भने त नियम संशोधन गर्नु पर्यो भनेर आउनु पर्यो नि त, नियम परिवर्तन गर्नु पर्यो भनेर आउनु पर्यो नि त।
उहाँहरूले संसदीय समितिको माग गरेर त त्यही त होला नि, नियम परिवर्तन गरौँ, संसदीय समिति गठन गरौँ।
होइन, उहाँले चाहिँ तपाईँ नियमको चाहिँ कुरा त गर्नु भएको छैन चाहिँ होइन। उहाँले चाहिँ नियमको कुरा त गर्नु भएको छैन। हामीले भनिराखेका छौँ नियमावलीले एउटा चाहिँ ठाउँमा क्षेत्राधिकार तोकिसकेका छ, दिइसकेका छ होइन। भोलि उसको माथि अर्को चाहिँ सौता हाल्ने प्रक्रियाबाट अर्को चाहिँ ओभरल्यापिङ कमिटी बनाएर गयो भने त्यो समितिले चाहिँ किन क्षेत्राधिकार हनन गर्यो भनेर चाहिँ क्लेम गर्यो भने तपाईँ के जवाब दिनुहुन्छ? त्यो पनि त जवाब रेडी गर्नु पर्यो नि, के जवाब दिनुहुन्छ तपाईँले चाहिँ?
तर राजनीतिक सहमति भयो भने त्यस्ता कुराहरू त मिलाउन सकिँदैन जो निकासै खोज्ने सन्दर्भमा।
होइन, त्यही त त्यसको लागि चाहिँ के गर्नु पर्यो? नियम चेन्ज गर्नु पर्यो, अहिलेको नियमावली चेन्ज गर्नु पर्यो चाहिँ, राज्य व्यवस्था समिति पनि चेन्ज गर्नु पर्यो, मानवाधिकार समिति पनि चेन्ज गर्नु पर्यो, सबै नियमावली उलट पुलट चेन्ज गर्नु पर्यो, चेन्ज गर्नु पर्यो। त्यो चाहिँ त त्यसो हो भने त चेन्ज गर्नु पर्यो भनेर भन्नु पर्यो चाहिँ।
भनेपछि अब श्रावण 20 मा जुन तोकिएको बैठक छ, यो बस्नेमा अथवा चाहिँ त्यहाँ अवरोध नहुनेमा कतिको आशावादी हुनुहुन्छ?
अब उहाँहरूको चाहिँ हडताल चाहिँ मलाई लाग्छ लामो समयसम्म त्यही रूपले जान्छ भन्ने लाग्दैन चाहिँ। अन्ततगत ढिलो चाँडो सहमति हुन्छ भन्ने कुरामै लाग्छ। अन्ततगत नियमावलीभित्र आउन बाध्य छ, आउनुहुन्छ भन्ने नै लाग्छ हामीलाई चाहिँ। नियमावलीभन्दा बाहिर जान चाहिँ उहाँहरू सक्नुहुन्न भन्ने नै लाग्छ।
हामीले गरेको छलफल त्यतातर्फ उन्मुख छ?
अब हामीले गरेको छलफल चाहिँ नियमावलीभित्र आउनु पर्यो, नियमावलीसम्म ढङ्गले जानु पर्यो भन्ने कुरामै रहेको छ। त्यस कारणले उहाँहरू ढिलो चाँडो त्यो नियमावलीको दायराभित्र आउनुहुन्छ भन्ने कुरामा आशावादी छौँ।
हस्, सभामुखले थालेको प्रयास सार्थक बन्न सकोस्, 20 गते बोलाइएको बैठक सफल हुन सकोस्, बैठक चलोस्, आम जो संसदलाई चाहिँ विचारको मन्थन गर्ने भनिन्छ त्यसो हुन सकोस्, हामी त्यही कामना गर्छौँ। यहाँसम्म आइदिनु भयो हामीसँग छलफलका लागि, यहाँसम्म आएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा संसदीय दलका प्रमुख सचेतक दीप गुरुङ। हामीसँग कुराकानी गर्नुहुँदै संसद बैठक स्थगित भएको छ। संसद बैठक सूचना टाँस गरेर स्थगित भए पनि यसलाई सुचारू गर्नका लागि प्रयास थालिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस र राजपाले संसदीय समितिको माग गर्दै पटक पटक अवरोध गरेपछि संसदीय बैठक स्थगित भएको हो। यो सञ्चालन गर्नका लागि सभामुखले पहल थाल्नु भएको छ। यद्यपि बिहिबारको बैठकले भने सार्थक रूप पाउन सकेन। अब बस्ने बैठकहरूले सार्थक रूप पाउन सकोस् र संसद बैठक सुचारू हुन सकोस् भन्ने हामी कार्यक्रमका तर्फबाट कामना गर्न चाहन्छौँ। हामीसँग कुराकानीका लागि नेकपा संसदीय दलका प्रमुख सचेतक दीप गुरुङ हुनुहुन्थ्यो। आजका लागि कार्यक्रम राजनीति र विकासको समय सकिसकेको छ। म केशव शर्मा बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।